हार्दिक स्वागत गर्न चाहन्छु म हेमन्ता भट्टराई। तपाईँहरू सम्पूर्णलाई आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ खेलौँ दोहोरी कार्यक्रम। आजको अङ्कमा तपाईँहरूले पक्कै पनि गौरा विशेष कार्यक्रम हेर्न पाउनुहुनेछ, किनकि नेपाली हिन्दूहरूको एकदमै महान पर्व गौरा, विशेष गरेर सुदूरपश्चिमवासीहरूको विशेष पर्व गौरा पर्व नजिकै रहेको छ, आइरहेको छ र छोइरहेको छ पनि भन्न चाहन्छौँ। तपाईँहरूलाई पक्कै पनि यो थाहा छ। त्यसकारण गौरा भनेको के हो त, गौरामा के के गरिन्छ, कस्तो गीतहरू गाइन्छ, तपाईँहरूलाई थाहा भएकोलाई त पक्कै पनि हुनसक्छ र थाहा नभएको व्यक्तिहरूले पनि गौरा भनेको के हो, कस्तो खालको गीतहरू गाइन्छ त भनेर तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। गौरामा शिव र पार्वतीको पूजा गरिन्छ, भगवानकै पूजा गरिन्छ। भगवानकै पूजा आराधनामा यो हामी सबै सुदूरपश्चिमवासी जति पनि हुनुहुन्छ है, जहाँ जहाँ छरिएर रहनु भएको छ उहाँहरूले सबैजनाले चाहिँ गौरी देवी पार्वतीको पूजा आराधना गर्नुहुन्छ। त्यसैलाई मध्यनजर गरेर हामीले यो गौरा विशेष कार्यक्रम थोरै भए पनि यो परिस्थितिलाई बुझेर हामी कैलाली जनपुस्तकालयको सभा कक्षमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ र महिला दिदीबहिनीहरू जम्मा हुनुभएको छ, एकदमै आदरणीय दिदीहरू जम्मा हुनुभएको छ। उहाँहरूले चाहिँ यो गौरा के हो त त्यसको बारेमा थोरै केही गाउने कोसिस गर्नुभएको छ, प्रयास गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले सुनेर हेरेर साथ दिनुहुनेछ र जस्तो लाग्छ त्यस्तै तपाईँहरूले प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूले यो कार्यक्रम हेर्दै गर्नुहोला। यो कार्यक्रम हेमन्ता भट्टराई युट्युब च्यानलबाट हरेक शनिबार आउने गर्दछ र आज पनि हामी आइसकेका छौँ। त्यसैले हामी अब भने तपाईँहरूको माझमा यो गौरा जोड्न चाहन्छौँ।
छमक छमक भोटे कामरी हो।
छमक छमक भोटे कामरी हो।
छमक छमक भोटे कामरी हो।
छमक छमक टपरी नुन दिन भिनाजु।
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 छमक छमक तम पानीमै जसी रहेछौ।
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 छमक छमक डेउडामा जिउ दिन भिनाजु।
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 छमक छमक असार गयो साउन लायो।
छमक छमक असार गयो साउन लाग्यो।
छमक छमक असार गयो साउन लायो।
छमक छमक असार गयो साउन लाग्यो।
छमक छमक दिनै पडी रात भिनाजु।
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 छमक छमक मर्नु बाँच्नु ठेगान छैन।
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 छमक छमक यो मान्छेको जात भिनाजु।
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 छमक छमक खाउँ भनी पाँदे
छमक छमक मनमा रात परेको भिनाजु।
छमक छमक मनमा रात पड्याको भिनाजु।
ए छमक छमक मनमा रात परेको भिनाजु।
छमक छमक साडी मेरो बनारसी।
ए छमक छमक साडी मेरो बनारसी।
छमक छमक साडी मेरो बनारसी।
ए छमक छमक साडी मेरो बनारसी।
छमक छमक चप्पल मेरो बाटा भिनाजु।
ए छमक छमक चप्पल मेरो बाटा भिनाजु।
छमक छमक चप्पल मेरो बाटा भिनाजु।
ए छमक छमक चप्पल मेरो बाटा भिनाजु।
छमक छमक यतिकैमा बिदा हुन्छु।
ए छमक छमक यतिकैमा बिदा हुन्छु।
छमक छमक यतिकैमा बिदा हुन्छु।
ए छमक छमक यतिकैमा बिदा हुन्छु।
छमक छमक यतिकैमा बिदा हुन्छु।
ए छमक छमक यतिकैमा बिदा हुन्छु।
छमक छमक ओके बाई बाई टाटा भिनाजु।
ए छमक छमक ओके बाई बाई टाटा भिनाजु।
छमक छमक ओके बाई बाई टाटा भिनाजु।
ए छमक छमक ओके बाई बाई टाटा भिनाजु।
छमक छमक ओके बाई बाई टाटा भिनाजु।
ए छमक छमक ओके बाई बाई टाटा भिनाजु।
छमक छमक ओके बाई बाई टाटा भिनाजु।
ए छमक छमक ओके बाई बाई टाटा भिनाजु।
सर्वप्रथम त मेरा क्यामेरामेन मेरा पार्वती बहिनी र मेरा हेमन्ता बहिनी, ज्ञानु बहिनी, कल्पना बहिनी, तारा शर्मा दिजु र सुशीला भट्ट बहिनीमा म यशोदा भण्डारीको नमस्कार छ। वास्तवमा हामीले यो गौरा पर्व यत्रो वर्ष बाहिर यो नगरपालिकाकै प्राङ्गणमा भनौँ, म कार्यपालिकाकी सदस्य पनि हुँ, त्यस्तो भव्यतापूर्वक हामीले मनाइरहेका छौँ। आज कता कता हामी दिदीबहिनीहरू घरभित्र सीमित बसेर आज यस्तो गौरा पर्व तिजभित्रै म सीमित भएर मनाउन पाउँदा हामीलाई कता कता खल्लो पनि लागिरहेको छ। तर के गर्ने, परिस्थिति यस्तो कोरोनाको महामारीले गर्दा हामीले बाँच्नै पर्ने हुन्छ। भरसक आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हाम्रो मूल नारा पनि छ। त्यसैले आज पनि हामीले यो जनपुस्तकालयमा हाम्रो कलाकार बहिनी पार्वती बहिनीले पनि हामीलाई डेउडामा यो कला तिजको क्यासेटमा धेरै ठाउँ बोलाउनु भएको थियो। हामी कति खुसी छौँ। आज पनि आज सँगै दिदीबहिनीसँग भेटघाट भयो, बहिनीसँग भेट भएर हामी कति आफूलाई भाग्यमानी ठानिरहेका छौँ। तर आज यो जनपुस्तकालयको प्राङ्गणमा हाम्रा यो समितिका टिएन अध्यक्षज्यू सहित मेरा बहिनीहरू दिदीले आज हामीलाई पनि सम्मान गरेर यो ठाउँमा आज यो सँगै क्यामराम्यान भाइहरूसँग हामीले यसरी यो तिजको कार्यक्रम मनाउन पाउँदा र गौरा पर्व पनि त्यसै तिजकै साथमा आज हामीले गौराको डेउडा पनि यो भित्र थालनी गरेका छौँ। हामीलाई आज कस्तो दुःख लाग्यो, बाहिर प्राङ्गणमा हामी कति भव्यतापूर्वक दिदीबहिनी जम्मा हजारौँ दिदीबहिनी दाजुभाइ जम्मा भएर डेउडा खेल्थे गौरा पर्वको। आज हामीले भित्र बसेर मनाउन पाउँदा हामीलाई कति दुःख लागेको छ। सम्पूर्ण मेरा दिदीबहिनी र यो क्यामेरामा हाम्रा दिदीबहिनीलाई हेरिराख्नुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरा सम्पूर्ण दिदीबहिनी दाजुभाइ र यो जनपुस्तकालयका अध्यक्षज्यू टिएन जोशीज्यू लगायत सम्पूर्ण जनपुस्तकालय समितिबाट हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार। सानी डाली घँगारुमा मसुरदानी ठुम्के चढो बास, ठुम्के चढो बास, मसुरदानी ठुम्के चढो बास। म बाबाका माइत जाए मसुरदानी हवेलीकी आस, म बाबाका माइत जाए मसुरदानी हवेलीकी आस, म बाबाका माइत मसुरदानी हवेलीकी।
म बाबाका माइत आए मुसुर्दानी नथियाका बास।
म बाबाका माइत आया मसुरदानी नथियाका आश। म बाबाका माइत आया मसुरदानी नथियाका आश।
आस मुसुर्दानी नथियाका आस।
आशा मसुरदानी नथियाका आश। सानी डाली घना रुइमा मसुरदानी छम्के चढो बास।
सानी डाली घङा रुके मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घना रुके मसुरदानी ठम्के चढो बास।
सानी डाली घङा रुके मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घना रुके मसुरदानी ठम्के चढो बास।
क्या चढो बास मुसुर्दानी ठम्क्या चढो बास।
म बाबाका माइत आया मसुरदानी तिलरीकी आश।
म बाबाका माइत आया मुसुर्दानी तिलहरीका आस।
म बाबाका माइत आया मसुरदानी तिलरीकी आश।
म बाबाका माइत आया मुसुर्दानी तिलहरीका आस।
म बाबाले दियो मसुरदानी तिलरीकी आश।
म बाबाका माइत आया मुसुर्दानी तिलहरीका आस।
म बाबाले दियो मसुरदानी तिलरीकी आश।
म बाबाका दियो मुसुर्दानी तिलहरीका आस।
म बाबाले दियो मसुरदानी तिलरीकी आश।
म बाबाले दियो मुसुर्दानी तिलहरीका आस।
सानी डाली घना रुइमा मसुरदानी थम्क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घना रुकी मसुरदानी ठुम्क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घङ्गा रुकी मसुरदानी ठुम्क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढो बास।
म बाबाका माइत आया मसुरदानी औँठियाकी आश।
म बाबाका माइत आया मुसुर्दानी औँठिया आस।
म बाबाका माइत आया मसुरदानी औँठियाकी आश।
म बाबाका माइत आया मुसुर्दानी औँठियाका आस।
म बाबाका बास आया मसुरदानी औँठियाकी आश।
म बाबाका माइत आया मुसुर्दानी औँठियाका आस।
म बाबाले दियो मसुरदानी औँठियाकी आश।
म बाबाले दियो मुसुर्दानी औँठियाका आस।
म बाबाले दियो मसुरदानी औँठियाकी आश।
म बाबाले दियो मुसुर्दानी औँठियाका आस।
म बाबाले दियो मसुरदानी औँठियाकी आश।
म बाबाले दियो मुसुर्दानी औँठियाका आस।
सानी डाली घङा रुकी मसुरदानी क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी
सानी डाली घङा रुकी मसुरदानी क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढी बास।
सानी डाली घाँगा रुकी मसुरदानी क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घँगा रुइमा मसुरदानी क्या चढो बास।
सानी डाली गङ्गा रुमे मुसुर्दानी ठम्क्या चढो बास।
सानी डाली घँगा रुकी मसुरदानी क्या चढो बास।
सानी चढो बास बासानी
क्या चढो बास।
मसुरदानी ठुम्क्या चढो बास।
ए ठम्क्या चढो बास
ए ठुम्क्या चढो बास मसुरदानी ठुम्क्या चढो बास।
ए ठम्क्या चढो बास मसुरदानी।
आजका दिउँसै जुरन झनिया लाडी क्या उज्यालो छ रन झनिया। मरे आउलो इजु मेरी रन झनिया लाडी उपरी भदोई मास रन झनिया। चौगढी चौडाडी कारण झनिया लाडी क्याउ माइत होलो इजुरन झनिया। हिलो खेले लोली गौरा धुलो खेले नन्दौ लाडी मेरी दिया 900 हार। हाट रे हट्याउने बाटा मैले पाए लाडी नै दिनु 900 हार। आजका दिउँसै जुरन झनिया लाडी क्याउ माइत होलो इजुरन झनिया। धन्यवाद।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले गौरा के हो त भनेर थोरै गौरामा के के गाइन्छ, कसरी गाइन्छ भनेर तपाईँहरूले पक्कै पनि यो हेरिसकेपछि केही न केही चाहिँ बुझ्नुभयो होला र नबुझेको व्यक्तिहरूले पनि पक्कै पनि यस्तो रहेछ है भनेर पक्कै पनि जानकारी पाइसक्नुभयो होला भन्ने हामीलाई लागेको छ। र पक्कै पनि हाम्रो संस्कृतिहरू, सबैका संस्कृतिलाई हामीले समान रूपले माया गर्नुपर्छ। त्यो मात्र एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि हामी आफूलाई मात्र कसैले माया गर्यो भने अर्कालाई माया गर्न जानेन भने हाम्रो सम्मान कसैले गर्दैन। त्यसैले अर्काको पनि सम्मान गर्नुपर्छ, अरूको संस्कृतिलाई पनि सम्मान गर्नुपर्छ। हामीले गौरा मान्दैनौँ भने नमान्नेले पनि माया गर्नुपर्छ अनि हाम्रो संस्कारलाई पनि अरूले सम्मान गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हामी सबैको मान्यता हो। तपाईँहरूको पनि त्यही हुनसक्छ। त्यसकारण पनि हामीले यो गौरा विशेष पर्वको अवसरमा पारेर यो रमाइलो खेल तपाईँहरू माझमा राखिसकेका छौँ। यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष विशेष धन्यवाद क्यामेरामा साथ दिने मित्रलाई भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया सहित कार्यक्रम मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको बसाइबाट म हेमन्ता भट्टराई पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।